मन्त्री छ। अनि नेपालको गृह प्रशासन, नेपालको चाहिँ प्रशासनहरू राम्रो होला भनेर उसले न्याय दिए भनेर हामी विश्वास गर्ने पनि ठाउँ छैन। त्यसैले रवि लामिछानेजीलाई हामी यहाँलाई के सुझाव दिन्छौँ भने असनबाट, यो सार्वजनिक कार्यक्रमबाट, नेपाली जनताको तर्फबाट हामी के दिन्छौँ भने खुरुक्क नि, जसरी तपाईँको कोही व्यक्ति पदमा छ भने कसैलाई आरोप लगाइएको छ अथवा दोष लगाइएको छ, आरोप लगाएको छ, त्यो सत्य तथ्य छानबिन गर्नको लागि पदमा भएको व्यक्तिले तपाईँको चाहिँ राजीनामा दिएर छानबिन गर्नको लागि बाटो खुलाउँछ। पदमा भएको व्यक्तिले जो मान्छे दोषी छ, जसलाई आरोप छ, जसले अपराध गरेको छ, अब त्यो व्यक्ति नै तपाईँको चाहिँ यो देशको गृहमन्त्री, गृह प्रशासन, प्रशासनै हेर्ने शासक भइसकेपछि अब नेपाली जनताले न्याय पाउँछन् त? के नेपाली जनताले चाहिँ नेपाली जनताको पक्षमा सुशासन हुन्छ त? गैर कानुनी रूपमा जो गैर नागरिक नै, जो तपाईँको नियमसङ्गत चाहिँ तपाईँको नेपालको कानुन अनुसार, नेपालको संविधान अनुसार नै तपाईँको एउटा नागरिकता लिने, लाइसेन्स बनाउने, पासपोर्ट बनाउने, यहाँ हरेक कुरा चाहिँ घर बनाउनसम्म तपाईँको चाहिँ यहाँको चाहिँ नियम छ। घर तपाईँले आफ्नो जग्गा छ त तपाईँ आफू खुसी घर बनाउन पाइन्छ? यहाँ तपाईँको चाहिँ नगरपालिकाको नक्सा, जाँच बुझ, कति तल के गर्ने, कति जग के, सबै कुरा चाहिँ ढोका कता पड्काउने, झ्याल कता फर्काउने, कुन डिजाइनको घर बनाउने भनेर नक्सा पास हुनुपर्छ। एउटा घर बनाउन त तपाईँको चाहिँ सरकारको स्वीकृति चाहिन्छ। एउटा मोटरसाइकल, अब मोटरसाइकल चलाउनको लागि पनि तपाईँको बिना लाइसेन्स चाहिँ चलाउन सकिँदैन। आज गृह प्रशासन चलाउने अमेरिकी नागरिक भएपछि तपाईँको यो देशको चाहिँ कानुनलाई कुल्चिने व्यक्तिले यो देशको गृह प्रशासन छ। गृह प्रशासन भने यो देशको शासन प्रणाली, शासन चलाउने व्यवस्था हो, शासन चलाउने मन्त्री हो। भनेपछि यदि उसले गृह मन्त्रालयले किन रोज्यो त? किन रोज्यो त गृह मन्त्रालयले भन्दाखेरि उसमा कैफियत छ, उसमा कैफियत छ। आज तपाईँको चाहिँ त्यो तपाईँको एउटा चाहिँ पुडासैनी, शालिग्राम पुडासैनी भन्ने एउटा पत्रकार छ। पत्रकारको पनि उसलाई चाहिँ दुरुत्साहन गरेको, त्यो आफ्नो हत्यामा दुरुत्साहन गरेको, मतलब उसलाई चाहिँ हत्या आफ्नो उसले चाहिँ के अरे आत्महत्या गर्यो भन्ने कुरा छ। त्यसको दुरुत्साहन गरेको मुद्दा पनि जिल्ला अदालतले त उसलाई सफाइ दिएको भन्ने कुरा सुनेछ। पुनरावेदन कुन कुन अदालतमा र नेपाली जनताको चाहिँ त्यसमा पनि मन चित्त भाँचिएको छ। र उसले के के काम गरेको होला विभिन्न कारणले, त्यसै कारणले चाहिँ उसले गृह मन्त्रालय चाहिँ रोजेको छ। र यो संसदीय व्यवस्था भनेकै तपाईँको चोर, डाका, फट्टा, गैर नागरिक, तपाईँको चाहिँ लुटेरा, तस्करी, माफिया, कालोबजारी, यी सबैले चाहिँ तपाईँको चाहिँ यो चलाउने व्यवस्था रहेछ यो संसदीय व्यवस्था। त्यसैले यहाँ एउटा कसैलाई प्रधानमन्त्री हुनुको लागि चोर, डाका, हत्यारा, तपाईँको चाहिँ भ्रष्टाचारी, पकेटमार, लुटेरा, डाका, भ्रष्टाचारी, जनघाती, राष्ट्रघाती, अपराधी जो भए पनि तपाईँको संसद भएपछि प्रधानमन्त्रीलाई भोट हालेपछि उसको चाहिँ ऊ महान व्यक्ति, ऊ चाहिँ ठुलो व्यक्ति र ऊ व्यक्तिको चाहिँ तपाईँको चाहिँ नेपाली जनताको शासक हुने, यो कस्तो संसदीय व्यवस्था हो? त्यसैले यो संसद व्यवस्था भनेकै तपाईँको यो खारेज गर्नुपर्ने व्यवस्था। यो नेपाल, यो व्यवस्था, यो संसदीय व्यवस्था रहेसम्म नेपाली जनताले कहिले पनि तपाईँको नेपाली जनताले सुख पनि पाउँदैन, नेपालको उन्नति पनि हुँदैन, देश विकास पनि हुँदैन यो संसदीय व्यवस्था रहेसम्म। त्यसैले यो देशमा तपाईँको उदार तानाशाह र तपाईँको एकतन्त्रीय शासन 10-15 वर्ष चल्यो भने मात्रै नेपालको विकास हुन्छ। नत्र भए यो के अरे भने नि अब चुनावमा पनि पैसा खर्च गर्नुपर्ने, अपराधीलाई पनि आफ्नो मान्छे भन्नुपर्ने, भ्रष्टाचारी, कालोबजारी, तस्करीहरू, माफियाहरूलाई पनि आफ्नो मान्छे भनेर चाहिँ उसलाई समेट्नुपर्ने। यो राजनीति भनेको त के व्यापार हो? राजनीति भनेको त जनताको सेवा गर्ने र देशको माटोलाई चाहिँ हामीले माया गर्ने हो। राजनीतिलाई त्यसरी गर्नुपर्छ। अहिले सारा आज राजनीतिको नाउँमा सबै नेताहरू चाहिँ सुविधा भोगी, सम्पत्ति जोड्न लाग्ने र आफ्ना चाहिँ मुद्दा मामिला, आफ्ना चाहिँ अपराधहरू चाहिँ छिपाउने काम राजनीतिबाट भएको छ। यस्तो व्यवस्थाले के नेपाली जनताले सुख पाउँछन्? के नेपाल समृद्धिशाली हुन्छ? के नेपालका युवाहरू स्वदेशमै रोजगारीको वातावरण बन्छ? पक्कै पनि बन्दैन। त्यसैले राजनीति भने राजनीतिलाई यिनीहरूले चाहिँ एउटा आफूलाई चाहिँ सुविधा भोगी, धन सम्पत्ति जोड्ने र अहिले हुँदा हुँदा तपाईँको चाहिँ जो स्कुल चलाएको छ, जसले चाहिँ विभिन्न खालका चाहिँ व्यापार उद्योग धन्दा चलाएको छ, तिनीहरूलाई सम्म व्यापारीलाई सम्म यो राजनीतिक पार्टीका दलहरूले, यी दलालहरूले तपाईँको स्पेस दिएर आज चाहिँ व्यापारीहरूलाई पनि यिनीहरूले चाहिँ नेता बनाएको छ। व्यापारीको काम भनेको चाहिँ तपाईँको चाहिँ रोजगार दिने, देशमा चाहिँ भएका सामानहरूलाई चाहिँ विभिन्न देशमा पैठारी यति जेल होला। अब नेपाली जनताले प्रश्न गर्नुपर्छ र नेपाली जनताको मन दुखाउने काम आज संसारमा जुनसुकै देशमा पनि तपाईँको राष्ट्र निर्माण गर्ने, चाहे अमेरिकाको जर्ज वासिङटन होस् कि चाहे जुनसुकै मुलुकका होस् कि जर्मनका बिस्मार्क होस् कि जहाँसुकै देशमा पनि राष्ट्र एकता गर्ने, राष्ट्र निर्माण गर्ने राष्ट्र हुन सक्छ। होइन भने यो अरे अनेक खालका चाडपर्वहरूमा चाहिँ तपाईँको बिदा दिने, जब राष्ट्रिय पर्वलाई चाहिँ अवहेलना गरेर राष्ट्रिय दिवसलाई, राष्ट्र निर्माण भएको दिनलाई र राष्ट्र निर्माण गर्ने कर्तालाई चाहिँ तपाईँको अवहेलना गर्ने यी विदेशीका दलालहरू हुन् कि राष्ट्रवादी हुन्, अब नेपाली जनताले पहिचान गरेका छन् र अब पनि पहिचान गर्ने बेला आइसकेको छ। र आज 3 करोड नेपाली जनताले के पूर्व के पश्चिम के तपाईँको उत्तर के दक्षिण, हाम्रो चारै भेगमा बस्ने जनताहरू, तराई पहाड हिमाल, हामी बहुभाषी बहुजाति बहुसांस्कृतिकका को धरोहर यो मुलुकमा सबै नेपाली जनताले पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माण गर्ने योद्धाको रूपमा नेपाली जनताले सम्झेका छन्। र यदि यो सरकारले सार्वजनिक बिदा घोषणा गरोस्, यदि प्रचण्ड र ओली सरकारले पौष 27 गतेलाई सार्वजनिक बिदा दिएन र विदेशीहरूको दलाली गरेर खालि सत्ता सम्पत्ति शक्ति को लागि लुछाचुडी गर्छ भने अब नेपाली जनताले यस्ता नेता, यस्तो व्यवस्थालाई नेपाली जनताले लत्याउने छन् र नेपाली जनताले यस्ता नेताहरूलाई गलत्याउने छन्। यसको हिसाब किताब अब 3 करोड नेपाली जनताले लिनेछन्। यो कुरा अब नेपाली जनताले को मनमनु भइसकेको छ र नेपाली जनताको भावनामाथि कुल्चेर, नेपाली जनताको आकांक्षामाथि कुल्चेर कुनै पनि शासन सत्ता टिक्दैन। यो कुरा हामीले इतिहासदेखि अहिलेसम्म देखिसकेका छौँ र यस्ता राष्ट्रलाई अवहेलना गर्ने, राष्ट्रका धर्म संस्कृतिलाई अवहेलना गर्ने र विदेशीहरूको पाउ मलेर चाहिँ सत्तामा पुग्ने कुनै पनि यदि चाहिँ आज चाहिँ तपाईँले आज गणतन्त्र आएपछि यो मुलुक लथालिङ्ग भत्ताभुङ्ग भएको कुरा नेपाली जनतालाई स्पष्ट रूपमा थाहा छ, स्पष्ट रूपमा थाहा छ। नेपालको हरेक क्षेत्र चाहिँ तपाईँको लथालिङ्ग भत्ताभुङ्ग भएको छ। यहाँ न्याय क्षेत्र पनि मरिसकेको छ, सुरक्षा क्षेत्र पनि बर्बाद भएको छ। आज तपाईँको महँगीले आकाश छोएको छ, किसानले समयमा मल पाएका छैनन्, विद्यार्थीले समयमा तपाईँको चाहिँ किताब। आज यो देशको गृहमन्त्री रवि लामिछाने, जसको नेपाली नागरिकता नै उसले त्यागेर अमेरिकाको नागरिकता लिएर नेपाली नागरिकता नै त्यागेर अमेरिकाको नागरिक भएर फेरि पुनः तपाईँ नेपाली नागरिकताको चाहिँ प्रक्रिया कानुनी रूपमा नगइकन आज गृहमन्त्री बनेको छ रवि लामिछानेजी। अब त्यस्ता व्यक्तिले जसले चाहिँ नेपालको कानुनै कुल्चिन्छ, नेपाली जनताको चाहिँ तपाईँको चाहिँ भावनामाथि नै कुठाराघात गर्छ, कुल्चिन्छ, जो कामै आफै अवैधानिक गर्छ, त्यस्तो व्यक्ति यो देशको चाहिँ तपाईँको गृहमन्त्री छ। अनि यो देश तपाईँको कसरी सुशासन हुन्छ? यदि अब चोरलाई साँचो दियो भने के छ? हिजो लुकी लुकी त मान्छेले चोर्थ्यो भने अब त्यसलाई भण्डारको साँचो दियो भने त उसले के गर्छ? सबभन्दा चाहिँ